सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। हामी संगठित संस्था चौथो तहको पूर्व योग्यता परीक्षाको तयारीमा छौँ। हिजो हामीले अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था टपिकमा आधारित रहेर विभिन्न महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गरेका थियौँ। यदि हजुरहरूले हिजोको भिडियो हेर्नुभएको छैन भने त्यो भिडियोको लिङ्क चाहिँ म यस भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र आज चाहिँ हामी विज्ञान प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरूमा आधारित रहेर विभिन्न महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। आजको पहिलो क्वेसनमा जानुभन्दा पहिले यदि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, भिडियोलाई लाइक गर्नुहोला अनि धेरैभन्दा धेरै सेयर गरिदिनु होला र आज कतिवटा क्वेसन मिलाउनुहुन्छ त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनुहोला। अब ढिलो नगरी आजको पहिलो क्वेसनतर्फ लागौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको पहिलो क्वेसन, क्वेसन नम्बर 1 के रहेको छ भने ओजन तह कसले पत्ता लगाएका थिए? Option A Sherwood Rowland, option B J.C. Farman, option C Ernst Haeckel र अप्सन डी बारबारा बार्ड गरेर अप्सन रहेका छन्। अब ओजन तह चाहिँ जेसी फरम्यानले पत्ता लगाएका थिए। यसको राइट एन्सर अप्सन बी रह्यो। ओजन तह चाहिँ जेसी फरम्यानले पत्ता लगाएका थिए। अनि सेराउड रोल्यान्ड भनेको चाहिँ ओजन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने हुन् है। अनि अर्नेस्ट ह्याकल भनेको इकोलोजी शब्दको चाहिँ पहिलो प्रयोगकर्ता हुन् र बारबारा बार्ड भनेको चाहिँ दिगो विकास शब्दको पहिलो प्रयोगकर्ता हुन्। यसको राइट एन्सर अप्सन बी रहेको छ। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा बल कुन एकाइमा नापिन्छ? Option A decibel, option B lactometer, option C newton र अप्सन डी जुल गरेर अप्सन रहेका छन्। अब बल चाहिँ न्युटन एकाइमा नापिन्छ, यो सबैलाई थाहा भएकै कुरा हो होइन। यसको राइट एन्सर अप्सन सी रह्यो। बल चाहिँ न्युटन एकाइमा नापिन्छ। अनि ध्वनिको तीव्रता डेसिबल एकाइमा नापिन्छ, दुधको शुद्धता ल्याक्टोमिटरमा नापिन्छ र ताप तथा शक्ति चाहिँ जुल एकाइमा नापिन्छ। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा प्रयोगात्मक विज्ञानका पिता आर्किमिडिजको जन्म कहाँ भएको थियो? Option A Greece, option B Italy, option C France र अप्सन डी इङ्ल्यान्ड गरेर अप्सन रहेका छन्। अब प्रयोगात्मक विज्ञानका पिता आर्किमिडिजको जन्म चाहिँ ग्रिसमा भएको थियो। यसको राइट एन्सर अप्सन ए रह्यो। प्रयोगात्मक विज्ञानका पिता आर्किमिडिजको जन्म चाहिँ ग्रिसमा भएको थियो। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा आधुनिक भौतिक विज्ञानका पिता भनी कसलाई भनिन्छ? Option A Michael Faraday, option B John Dalton, option C Otto Hahn र अप्सन डी हिप्पोक्रेटस गरेर अप्सन रहेका छन्। अब आधुनिक भौतिक विज्ञानका पिता चाहिँ जोन डाल्टनलाई भनिन्छ। यसको राइट एन्सर अप्सन बी रह्यो। आधुनिक भौतिक विज्ञानका पिता जोन डाल्टनलाई भनिन्छ। माइकल फराडे भनेको विद्युतका पिता होइन, father of electricity, Otto Hahn भनेका फादर अफ न्युक्लियर केमिस्ट्री अनि हिप्पोक्रेटस चाहिँ फादर अफ मेडिकल साइन्स हुन् है। यसको राइट एन्सर चाहिँ अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा रेबिज रोगको औषधि कहिले पत्ता लागेको थियो? अप्सन ए सन् 1865, अप्सन बी सन् 1845, अप्सन सी सन् 1885 र अप्सन डी सन् 1855 गरेर अप्सन रहेका छन्। अब रेबिज रोगको औषधि पत्ता लगाउने भनेको लुई पास्चर हुन् होइन, लुई पास्चरले पत्ता लगाएका थिए र यो चाहिँ सन् 1855 मा पत्ता लागेको हो है। यसको राइट एन्सर अप्सन डी रह्यो। रेबिज रोगको औषधि चाहिँ 1855 मा पत्ता लागेको थियो। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा मतगणना यन्त्रको आविष्कार कसले गरेका थिए? Option A Michael Faraday, option B Thomas Alva Edison, option C Nikola Tesla र अप्सन डी लोकेयर गरेर अप्सन रहेका छन्। अब मतगणना यन्त्रको आविष्कार चाहिँ थोमस एल्भा एडिसनले गरेका हुन्। यसको राइट एन्सर अप्सन बी रह्यो। मतगणना यन्त्रको आविष्कार थोमस एल्भा एडिसनले गरेका थिए। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा सूर्य केन्द्रित सिद्धान्त प्रचार गरे बापत जिउँदै आगो लगाइएका वैज्ञानिक को हुन्? Option A Giordano Bruno, option B Nicolaus Copernicus, option C Galileo Galilei र अप्सन डी अटो हान गरेर अप्सन रहेका छन्। अब सूर्य केन्द्रित सिद्धान्त प्रचार गरे बापत जिउँदै आगो लगाइएका वैज्ञानिक चाहिँ जियोर्डिनो ब्रुनो हुन्। यसको राइट एन्सर अप्सन ए रह्यो। सूर्य केन्द्रित सिद्धान्त चाहिँ कसले प्रतिपादन गरे भन्दा निकोलस कोपर्निकसले गरेका हुन् है। र त्यही सिद्धान्तलाई प्रचार गरे बापत चाहिँ जियोर्डिनो ब्रुनोलाई चाहिँ जिउँदै आगो लगाइएको थियो। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा वनस्पतिको विकासक्रम नाप्ने यन्त्रलाई के भनिन्छ? Option A seismograph, option B fathometer, option C crescograph र अप्सन डी हाइग्रोमिटर गरेर अप्सन रहेका छन्।
अब वनस्पतिको विकासक्रम नाप्ने यन्त्रलाई केसको ग्राफ भनिन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। सिस्मोग्राफ भनेको भूकम्प मापक यन्त्र भयो, फेदोमिटर भनेको समुद्रको गहिराई नाप्ने यन्त्र भयो र हाइग्रोमिटर चाहिँ सापेक्षिक आर्द्रता मापन गर्ने यन्त्र हो है। अनि वनस्पतिको विकासक्रम नाप्ने यन्त्र केसको ग्राफ भइहाल्यो। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा माइक्रोस्कोपको आविष्कार कसले गरेका हुन्? Option A Charles Stone, option B Robert Hooke, option C James Watt र अप्सन डी भोल्टा गरेर अप्सन रहेका छन्। अब माइक्रोस्कोपको आविष्कार चाहिँ रोबर्ट हुकले गरेका हुन्। यसको राइट एन्सर अप्सन बी रह्यो। माइक्रोस्कोपको आविष्कार चाहिँ रोबर्ट हुकले गरेका हुन्। वासिङ मेसिनको आविष्कार चार्ल्स स्टोनले गरेका हुन् अनि स्टिम इन्जिनको आविष्कार जेम्स वाटले गरेका हुन् र ब्याट्रीको आविष्कार चाहिँ भोल्टाले गरेका हुन्। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा शरीरको चिरफार सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? Option A agronomy, option B anatomy, option C aerology र अप्सन डी एन्थ्रोपोलोजी गरेर अप्सन रहेका छन्। अब शरीरको चिरफार सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई चाहिँ एनाटोमी भनिन्छ। यसको राइट एन्सर अप्सन बी रह्यो। शरीरको चिरफार सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई एनाटोमी भनिन्छ। एग्रोनोमी भनेको बाली विज्ञान हो हैन, एरोलोजी भनेको वायु सम्बन्धी अध्ययन गर्ने विज्ञान हो अनि एन्थ्रोपोलोजी भनेको चाहिँ मानव विकास सम्बन्धी अध्ययन गर्ने विज्ञान हो। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा अन्तरिक्षमा पहिले पुग्ने राष्ट्रहरूको क्रम कुन सही छ भनेर चाहिँ क्वेसन रहेको छ। अब यसको राइट एन्सर भनेको चाहिँ अप्सन ए हो है। यसको राइट एन्सर अप्सन ए हो। सबैभन्दा पहिले रुस, त्यस पछाडि अमेरिका, फ्रान्स, जापान, चीन र इन्डिया चाहिँ अन्तरिक्षमा पुग्ने पहिलो राष्ट्रहरूको क्रम अप्सन एमा रहेको चाहिँ सही रहेको छ। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा नेपालमा मोबाइल फोनको सुरुवात कहिलेबाट भएको हो? अप्सन ए विक्रमसम्म 2054, अप्सन बी 2055, अप्सन सी 2056 र अप्सन डी 2057 गरेर अप्सन रहेका छन्। अब नेपालमा मोबाइल फोनको सुरुवात चाहिँ विक्रमसम्म 2056बाट चाहिँ भएको हो। यसको राइट एन्सर अप्सन सी रह्यो। नेपालमा मोबाइल फोनको सुरुवात चाहिँ विक्रमसम्म 2056 सालबाट चाहिँ भएको हो। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा नेपालमा स्वास्थ्य दिवस कहिले मनाइन्छ? अप्सन ए फागुन 2, अप्सन बी फागुन 9, अप्सन सी फागुन 13 र अप्सन डी फागुन 15 गरेर अप्सन रहेका छन्। अब नेपालमा चाहिँ स्वास्थ्य दिवस हरेक वर्ष फागुन 15 गते मनाइन्छ। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपालमा स्वास्थ्य दिवस हरेक वर्ष फागुन 15 मा मनाइन्छ। त्यस्तै क्वेसन नम्बर 14 मा जाउँ। क्वेसन नम्बर 14 मा मानव शरीरमा रहेको सानो आन्द्राको लम्बाइ कति हुन्छ? अप्सन ए करिब 7 मिटर, अप्सन बी करिब 4 मिटर, अप्सन सी करिब 5 मिटर र अप्सन डी करिब 9 मिटर गरेर अप्सन रहेका छन्। अब मानव शरीरमा रहेको सानो आन्द्राको लम्बाइ चाहिँ करिब 5 मिटरको हुन्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। मानव शरीरमा रहेको सानो आन्द्राको लम्बाइ चाहिँ करिब 5 मिटरको हुन्छ है। त्यस्तै क्वेसन नम्बर 15 मा जाउँ। क्वेसन नम्बर 15 मा सिटी स्क्यानमा सिटीको पुरा रूप के हो? Option A computer tomography, option B computer technology, option C compute technology र अप्सन डी कम्प्युट टोमोग्राफी गरेर अप्सन रहेका छन्। अब सिटी स्क्यानमा सिटीको पुरा रूप चाहिँ कम्प्युट टोमोग्राफी हो है। यसको राइट एन्सर अप्सन डी रह्यो। सिटी स्क्यानमा सिटीको पुरा रूप चाहिँ कम्प्युट टोमोग्राफी हो। त्यस्तै क्वेसन नम्बर 16 मा जाउँ। क्वेसन नम्बर 16 मा रिकेट्स रोग कुन भिटामिनको कमी हुँदा देखा पर्छ? Option A vitamin A, option B vitamin D, option C vitamin C र अप्सन डी भिटामिन के गरेर अप्सन रहेका छन्। अब रिकेट्स रोग चाहिँ भिटामिन डी कमी हुँदा देखा पर्छ। यसको राइट एन्सर अप्सन बी रह्यो। रिकेट्स रोग चाहिँ भिटामिन डी को कमीको कारणले लाग्छ है। अनि रतन्दो भनेको भिटामिन ए अनि स्कर्भी भनेको भिटामिन सी र रक्त अल्पता अर्थात् रगत बगिरहने चाहिँ भिटामिन के को कमी हुँदा देखा पर्ने कुरा भयो। त्यस्तै क्वेसन नम्बर 17 मा जाउँ। क्वेसन नम्बर 17 मा रक्त सञ्चार बन्द भएको कति समयसम्म मानव मस्तिष्क जीवित रहन्छ? Option A 3 minute, option B 5 minute, option C 7 minute र अप्सन डी 12 मिनट गरेर अप्सन रहेका छन्। अब रक्त सञ्चार बन्द भएको 3 मिनटसम्म चाहिँ मानव मस्तिष्क जीवित रहन्छ। यसको राइट एन्सर अप्सन ए रह्यो। रक्त सञ्चार बन्द भएको 3 मिनटसम्म चाहिँ मानव मस्तिष्क जीवित रहन्छ। त्यस्तै क्वेसन नम्बर 18 मा जाउँ। क्वेसन नम्बर 18 मा मानिस स्वास्थ्य रहन कति प्रकारका भिटामिन आवश्यक पर्छ? अप्सन ए 6 प्रकारका, अप्सन बी 9 प्रकारका, अप्सन सी 13 प्रकारका र अप्सन डी 15 प्रकारका गरेर अप्सन रहेका छन्। अब मानिस स्वास्थ्य रहन चाहिँ 13 प्रकारका भिटामिन आवश्यक पर्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। मानिस स्वास्थ्य रहन 13 प्रकारका भिटामिनको चाहिँ आवश्यक पर्छ। त्यस्तै क्वेसन नम्बर 19 मा जाउँ। क्वेसन नम्बर 19 मा बायोफ्लोक प्रविधि केसँग सम्बन्धित छ? अप्सन ए च्याउ खेती, अप्सन बी बाख्रा पालन, अप्सन सी आलु खेती र अप्सन डी माछा पालन गरेर अप्सन रहेका छन्। अब बायोफ्लोक प्रविधि चाहिँ माछा पालनसँग सम्बन्धित छ। यसको राइट एन्सर अप्सन डी रह्यो। बायोफ्लोक प्रविधि चाहिँ माछा पालनसँग सम्बन्धित छ। त्यस्तै क्वेसन नम्बर 20 मा जाउँ। क्वेसन नम्बर 20 मा गुगलका आविष्कारक को हुन्? अप्सन ए ल्यारी पेज र Sergey Brin, option B Mark Zuckerberg, option C Jimmy Wales र ल्यारी सेन्जर र अप्सन डी डेभिड फिलो र जेरी याङ गरेर अप्सन रहेका छन्। अब गुगलका आविष्कारक भनेको सबैलाई थाहा छँदैछ हैन, ल्यारी पेज र सर्जे ब्रिन हुन्। यसको राइट एन्सर अप्सन ए रह्यो। गुगलका आविष्कारक चाहिँ ल्यारी पेज र सर्जे ब्रिन हुन्। अनि मार्क जुकरबर्ग भनेको फेसबुकका आविष्कारक हुन्। अनि जिमी वेल्स र ल्यारी सेन्जर भनेका चाहिँ विकिपिडियाका आविष्कारक हुन् र डेभिड फिलो र जेरी याङ चाहिँ याहोका आविष्कारक हुन् है। यसको राइट एन्सर अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 21 मा जाउँ। क्वेसन नम्बर 21 मा तलका मध्ये आरएनएमा नपाइने नाइट्रोजन बेस कुन हो? Option A adenine, option B guanine, option C cytosine र अप्सन डी थायामिन गरेर अप्सन रहेका छन्। अब आरएनएमा नपाइने नाइट्रोजन बेस चाहिँ यी मध्ये अप्सन डीमा रहेको थायामिन हो। यसको राइट एन्सर अप्सन डी रह्यो। आरएनएमा चाहिँ युरासिल नामको नाइट्रोजन बेस हुन्छ है। थायामिन चाहिँ डिएनएमा पाइने नाइट्रोजन बेस हो। जम्मा चार चारवटा हुन्छन्, तीनवटा चाहिँ सेम हुन्छ र एउटा चाहिँ फरक हुन्छ। थायामिन भनेको डिएनएमा अनि युरासिल भनेको चाहिँ आरएनएमा पाइने नाइट्रोजन बेस हो। त्यस्तै क्वेसन नम्बर 22 मा जाउँ। क्वेसन नम्बर 22 मा देहायका मध्ये छाला सम्बन्धी रोग कुन होइन? अप्सन ए सुजक, अप्सन बी दाद, अप्सन सी कुष्ठरोग र अप्सन डी लुतो गरेर अप्सन रहेका छन्। अब यी मध्ये छाला सम्बन्धी रोग चाहिँ सुजक होइन, यो चाहिँ यौन सम्बन्धी रोग हो होइन, यौन रोग हो। बाँकी तीनवटा चाहिँ छाला सम्बन्धी रोग हुन्। त्यस्तै क्वेसन नम्बर 23 मा जाउँ। क्वेसन नम्बर 23 मा कम्प्युटरमा 1 गिगाबाइट भित्र कति मेगाबाइट हुन्छ? Option A 1020 megabyte, option C 1022 megabyte, option C 1024 megabyte र अप्सन डी 1000 मेगाबाइट गरेर अप्सन रहेका छन्। अब यो भन्नु नै 1 जिबी भित्र कति एमबी हुन्छ भन्न खोजेको न हो होइन। यसको राइट एन्सर अप्सन सी हो। 1 जिबी भित्र चाहिँ 1024 एमबी हुन्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 24 मा जाउँ। क्वेसन नम्बर 24 मा नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको स्थापना कहिले भएको हो? अप्सन ए विक्रमसम्म 2038 मङ्सिर 20, अप्सन बी 2039 मङ्सिर 20, अप्सन सी 2040 मङ्सिर 20 र अप्सन डी 2041 मङ्सिर 20 गरेर अप्सन रहेका छन्। अब नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको स्थापना चाहिँ विक्रमसम्म 2039 मङ्सिर 20 मा भएको हो। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको स्थापना विक्रमसम्म 2039 मङ्सिर 20 मा भएको हो। त्यस्तै क्वेसन नम्बर 25 मा जाउँ। क्वेसन नम्बर 25 मा जेनजेड पुस्ताको आन्दोलनपछि गठित अन्तरिम सरकारले प्रतिनिधि सभाको निर्वाचन कहिले गर्ने घोषणा गरेको छ? अप्सन ए विक्रमसम्म 2082 फागुन 12, अप्सन बी 2082 फागुन 17, अप्सन सी 2082 फागुन 21 र अप्सन डी 2082 फागुन 28 गरेर अप्सन रहेका छन्। अब जेनजेड पुस्ताको आन्दोलनपछि गठित अन्तरिम सरकारले चाहिँ प्रतिनिधि सभाको निर्वाचन चाहिँ विक्रमसम्म 2082 फागुन 21 मा गर्ने घोषणा गरेको छ। यसको राइट एन्सर अप्सन सी रह्यो। त्यस्तै क्वेसन नम्बर 26 मा जाउँ। क्वेसन नम्बर 26 मा नेपालको पहिलो महिला न्यायाधिवक्ता सविता भण्डारी कहिले नियुक्त हुनुभएको हो? अप्सन ए 2082 भदौ 27, अप्सन बी 2082 भदौ 29, अप्सन सी 2082 असोज 2 र अप्सन डी 2082 असोज 5 गरेर अप्सन रहेका छन्। अब नेपालको पहिलो महिला महान्यायाधिवक्ता भनेको सविता भण्डारी हो होइन। अनि उहाँ चाहिँ विक्रमसम्म 2082 भदौ 29 मा चाहिँ नियुक्त हुनुभएको हो। यसको राइट एन्सर अप्सन बी रह्यो। नेपालको पहिलो महान्यायाधिवक्ता सविता भण्डारी चाहिँ 2082 भदौ 29 मा नियुक्त हुनुभएको थियो। त्यस्तै क्वेसन नम्बर 27 मा जाउँ। क्वेसन नम्बर 27 मा उत्तर एटलान्टिक सन्धि संगठन नेटोको अन्तिम सदस्य राष्ट्र कुन हो? Option A Sweden, option B France, option C Germany र अप्सन डी इटाली गरेर अप्सन रहेका छन्। अब उत्तर एटलान्टिक सन्धि संगठन नेटोको अन्तिम सदस्य राष्ट्र चाहिँ स्विडेन हो। यसको राइट एन्सर अप्सन ए रह्यो। स्विडेन चाहिँ 32औं सदस्य राष्ट्र हो होइन। जम्मा 32वटा राष्ट्र रहेका छन् र स्विडेन कहिले सदस्य भएको थियो भने 2024 मार्च 7 मा चाहिँ सदस्य भएको थियो है। अन्तिम सदस्य राष्ट्र स्विडेन हो। त्यस्तै क्वेसन नम्बर 28 मा जाउँ। क्वेसन नम्बर 28 मा नेपालमा टेलिग्राम एपमाथि कहिलेदेखि प्रतिबन्ध लगाइएको हो? अप्सन ए 2082 असार 3, अप्सन बी 2082 साउन 2, अप्सन सी 2082 साउन 12 र अप्सन डी 2082 साउन 27 गरेर अप्सन रहेका छन्। अब नेपालमा टेलिग्राम एपमाथि चाहिँ 2082 साउन 2 मा चाहिँ प्रतिबन्ध लगाइएको हो। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 29 मा जाउँ।
क्वेसन नम्बर 29मा 2082 साल असार 15 गते मनाइएको राष्ट्रिय धान दिवस कतिौँ हो? अप्सन ए 19औं, अप्सन बी 20औं, अप्सन सी 21औं र अप्सन डी 22औं गरेर अप्सन रहेका छन्। अब 2082 साल असार 15 गते मनाइएको राष्ट्रिय धान दिवस चाहिँ 22औं हो। यसको राइट एन्सर अप्सन डी रह्यो। नेपालमा 2061 सालदेखि चाहिँ धान दिवस मनाइँदै आएको छ है, र 2082 सालमा मनाइएको चाहिँ 22औं थियो। र यो वर्षको धान दिवसको नारा के थियो भने धान बालीमा सघनता, खाद्य सुरक्षा र आत्मनिर्भरता थियो है। यसको राइट एन्सर अप्सन डी हो। 82 सालमा मनाइएको धान दिवस चाहिँ 22औं थियो। हरेक वर्ष असार 15मा मनाइन्छ। त्यस्तै क्वेसन नम्बर 30मा जाउँ। क्वेसन नम्बर 31मा जगदम्बा श्री पुरस्कार 2081 विजेता को हुन्? Option A Nilam Karki Niharika, option B Chuden Kabimo, option C Premdev Giri र अप्सन डी कुमारी लामा गरेर अप्सन रहेका छन्। अब जगदम्बा श्री पुरस्कार 2081 विजेता चाहिँ प्रेमदेव गिरी हुन्। यसको राइट एन्सर अप्सन सी रह्यो। छुदेन काबिमो भनेको चाहिँ मदन पुरस्कार विजेता हुन् है। जगदम्बा श्री पुरस्कार विजेता चाहिँ प्रेमदेव गिरी हुन्। त्यस्तै क्वेसन नम्बर 31मा जाउँ। क्वेसन नम्बर 31मा 2082 भदौ 3 गते मनाइएको राष्ट्रिय सूचना दिवस कतिौँ हो? अप्सन ए 19औं, अप्सन बी 20औं, अप्सन सी 21औं र अप्सन डी 22औं गरेर अप्सन रहेका छन्। अब 2082 भदौ 3 गते मनाइएको राष्ट्रिय सूचना दिवस चाहिँ 19औं सूचना दिवस हो। यसको राइट एन्सर अप्सन ए रह्यो। हरेक वर्ष भदौ 3 गते चाहिँ सूचना दिवस मनाइन्छ। त्यस्तै क्वेसन नम्बर 32मा जाउँ। क्वेसन नम्बर 32मा राष्ट्रिय चलचित्र अवार्ड 2082मा घोषित उत्कृष्ट चलचित्र साम्बालाका निर्देशक को हुन्? Option A Saugat Basnet, option B Minbahadur Bham, option C Rambahadur Gurung र अप्सन डी मित्रबहादुर भाम गरेर अप्सन रहेका छन्। अब साम्बाला चलचित्रको निर्देशक चाहिँ मिनबहादुर भाम हुन्। यसको राइट एन्सर अप्सन बी रह्यो। त्यस्तै क्वेसन नम्बर 33मा जाउँ। क्वेसन नम्बर 33मा हालसालै ढुकुर जोडी घोषणा गर्दै प्रत्येक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने कार्यक्रम सञ्चालन गर्ने स्थानीय तह कुन हो? अप्सन ए विराटनगर महानगरपालिका मोरङ, अप्सन बी ग्रामथान गाउँपालिका मोरङ, अप्सन सी सुन्दर हरेजा नगरपालिका मोरङ र अप्सन डी बेलबारी नगरपालिका मोरङ गरेर अप्सन रहेका छन्। अब हालसालै ढुकुर जोडी घोषणा गर्दै प्रत्येक वडाबाट एक एक उत्कृष्ट दम्पतिलाई सम्मान गर्ने कार्यक्रम सञ्चालन गर्ने स्थानीय तह चाहिँ मोरङको सुन्दर हरेचा नगरपालिका हो। यसको राइट एन्सर अप्सन सी रह्यो है। यो नगरपालिकामा 12वटा वडाहरू रहेका छन्। त्यस्तै क्वेसन नम्बर 34मा जाउँ। क्वेसन नम्बर 34मा इजरायल र इरान बीच युद्ध विराम कहिले भएको हो? अप्सन ए सन् 2025 जुन 13, अप्सन बी 2025 जुन 24, अप्सन सी 2025 जुन 27 र अप्सन डी 2025 जुन 25 गरेर अप्सन रहेका छन्। अब इजरायल र इरान बीच युद्ध चाहिँ 2025 जुन 13मा सुरु भएको थियो र युद्ध विराम चाहिँ 2025 जुन 24मा भएको हो है। यसको राइट एन्सर अप्सन बी रह्यो। युद्धको सुरुवात चाहिँ 2025 जुन 13मा भएको थियो र युद्ध विराम चाहिँ 2025 जुन 24मा भएको थियो। त्यस्तै आजको हाम्रो अन्तिम क्वेसन, क्वेसन नम्बर 35मा जाउँ। क्वेसन नम्बर 35मा वर्षको सबैभन्दा लामो दिन कहिले पर्छ? Option A September 21, option B July 21, option C June 21 र अप्सन डी डिसेम्बर 21 गरेर अप्सन रहेका छन्। अब वर्षको सबैभन्दा लामो दिन चाहिँ जुन 21मा पर्छ। यसको राइट एन्सर अप्सन सी रह्यो। वर्षको सबैभन्दा लामो दिन जुन 21मा पर्छ अनि छोटो चाहिँ फेरि डिसेम्बर 21मा पर्छ है। यसको राइट एन्सर अप्सन सी रह्यो। र सँगै आज हामीले 35वटा क्वेसन चाहिँ विज्ञान प्रविधि जनस्वास्थ्य र समसामयिक गतिविधिहरू टपिकमा आधारित रहेर प्र्याक्टिस गरिसक्यौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्न नबिर्सनु होला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आज कतिवटा क्वेसन मिलाउनु भयो त्यो कुरा चाहिँ कमेन्टमा भन्न नबिर्सनु होला र च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। अब हामी भोलि अर्को टपिकमा आधारित रहेर विभिन्न महत्त्वपूर्ण क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। धन्यवाद, नमस्ते।